अङ्ग्रेजसँग युद्ध जितेको उपलक्ष्यमा पाल्पामा हुने भगवती जात्रा शुभारम्भ हुन लागिरहेको अवस्था छ। अब भगवती मन्दिरको परिसरबाट यो रथलाई बाजागाजा नेपाली सेनाले आफ्नो सलामी अर्पण गरिसकेपछि यसलाई बजार परिक्रमा गराइनेछ भगवतीको रथलाई। त्यसै क्रममा सम्पूर्ण तयारी पुरा भइसकेर अब रथलाई बजार परिक्रमा गर्ने क्रममा रहेको छ। पाल्पा जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयका कर्मचारीहरू, स्कुल कलेजका विद्यार्थीहरू, टोल विकास संस्थाका सदस्यहरू झाँकी तथा ब्यानरसहित रथलाई परिक्रमा गर्ने कार्यक्रम रहेको छ। अब अन्तिम तयारी हुँदैछ रथ परिक्रमा गर्नको लागि। भर्खरै नेपाली सेनाले सलामी अर्पण गरेर रथ अब परिक्रमा गर्ने तयारीमा छ। अङ्ग्रेजसँग युद्ध जितेको खुसियालीमा भगवतीमा बलि दिन्छु भनेर सोही अनुसार यो प्रचलन रहेको छ। आज सोही अनुसार भगवतीलाई बलि दिई यो रथ चाहिँ सम्पूर्ण बजारभरि परिक्रमा गरिनेछ। नेपाली सेनाले सलामी अर्पण गरिसकेको छ तोप चाहिँ। अब भने रथले भगवती मन्दिरलाई परिक्रमा गर्नेछ सुरुमा, त्यसपछि बजार परिक्रमामा जानेछ। आज पाल्पा स्थित सम्पूर्ण सरकारी कार्यालयहरू, सम्पूर्ण कार्यालयहरूलाई बिदा दिएको छ। सर्वसाधारणको उत्साहजनक सहभागिता रहेको छ गत वर्षभन्दा। यस वर्ष पहिल्यैदेखि लाखे नाच पनि धेरै समूहको लाखे नाच नाचेको थियो गएको राति र भगवतीको जागराम, रातभरि जागराम बसेर अहिले अब रथ निकाल्ने तयारीमा।
मन्दिरको परिक्रमा गर्दैछ।